स्वर्गीय बीपी कोइराला नेपाली राजनीतिका सर्वकालीन शिखर पुरुष हुन्। उनी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री थिए भने नेपाली भाषाका अत्यन्त प्रभावशाली साहित्यकार पनि। नेपालमा प्रजातन्त्र स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरेका बीपी 2015 सालमा भएको आम निर्वाचनमा 2/3 मतका साथ प्रधानमन्त्री बने। तर तत्कालीन राजा महेन्द्रले 2017 पुस 1 गते गरेको राजनैतिक कुपछि बीपीले पटक पटक जेल नेल बेहोर्नु पर्यो। राणा शासन अन्त्यको लागि नेतृत्वदायी भूमिकामा रहेका बीपीले शाह राजालाई अधिकार दिलाउन निकै ठूलो भूमिका खेले पनि उनको राजदरबारसँग प्राय शत्रुतापूर्ण सम्बन्ध रह्यो। राजनीतिक अधिकार खोसिएपछि भारत निर्वासनमा बसेर नेपालमा प्रजातन्त्र पुनर्स्थापित गर्न लागि परेका बीपी भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लगाएपछि गान्धीको कदमको विरोध गर्दै विक्रमसम्म 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति अँगाल्दै नेपाल फर्किएका थिए। नेपालमा आउने बित्तिकै राजा वीरेन्द्रले उनलाई जेलमा कैदीको रूपमा राखेका थिए। बीपी क्यान्सर पीडित भएका कारण विक्रमसम्म 2035 सालमा उनलाई उपचारका लागि विदेश जान अनुमति दिइएको थियो। त्यसबेला स्वास्थ्य उपचारका लागि शैलजा आचार्यलाई लिएर उनी लन्डन पुगेका थिए। उच्च प्रतिष्ठित व्यक्तित्वहरू लन्डन पुगेका बेला बीबीसी नेपाली सेवाले अवसरको सदुपयोग गर्दै अन्तर्वार्ता लिइरहन्थ्यो। बीबीसी वर्ल्ड सर्भिसले नेपाली सेवालाई खबरै नगरी बीपीलाई लन्चका लागि बोलायो। नेपाली सेवा छुट्यो। त्यसपछि बीबीसी नेपाली सेवाका पत्रकारद्वय मणि राणा र ध्रुवहरि अधिकारी बीपी बसेकै ठाउँमा पुगेर आधा घण्टा लामो अन्तर्वार्ता गरे। तर त्यस बेलाको समसामयिक राजनीतिक विषयमा गरिएको अन्तर्वार्ता बीबीसीबाट प्रसारण भएन। प्रतिबन्धित अवस्थामा रहेको नेपाली काङ्ग्रेसका नेता बीपीसँग गरिएको अन्तर्वार्ता किन प्रसारण भएन भन्ने कुरा अहिलेसम्म पनि आफूहरूलाई जानकारी नभएको वरिष्ठ पत्रकार मणि राणाले बाह्रखरीसँगको कुराकानीमा बताए। तर उनी भन्छन्, राजतन्त्रका नकारात्मक पक्षबारे बीपीले खुलेरै आफ्नो विचार राखेका छन्। राजनीतिक समस्या समाधानका लागि दरबार र काङ्ग्रेसबीच पनि त्यसबेला छलफल सुरु भइरहेका हुनाले बीपीको अन्तर्वार्ताले दरबार रुष्ट बन्यो भने सकारात्मक वातावरण पनि बिग्रिने हो कि भनेर प्रसारण नगरेको हुन सक्छ। अन्तर्वार्ता लिने मध्येका अर्का वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीका अनुसार 2035 साल माघ अन्तिममा नेपालमा क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मृत्युदण्ड दिएको भोलिपल्टै लन्डनमा यो अन्तर्वार्ता लिइएको थियो। प्रस्तुत छ नेपाली राजनीतिका शिखर पुरुष बीपी कोइरालासँग वरिष्ठ पत्रकारद्वय राणा र अधिकारीले त्यस समयमा लन्डनमा लिएको अन्तर्वार्ता। बाह्रखरीलाई प्राप्त उक्त अन्तर्वार्ता करिब 40 वर्षसम्म प्रकाशित र अप्रसारित रहेको थियो। त्यसैले बाह्रखरीले यो अन्तर्वार्ता पहिलोपल्ट सर्वसाधारण समक्ष पुर्याउने कोसिस गरेको हो। यो अन्तर्वार्ता मणि राणाको सौजन्यमा प्राप्त भएको हो।
कोइरालाजी, सबभन्दा पहिला यहाँको स्वास्थ्यबारे नै म प्रश्न गरौँ। अहिले यहाँको स्वास्थ्य कस्तो छ?
अहिले त मलाई धेरै राम्रो छ। त्यो मेरो आर्टरीको प्रब्लम अहिले मलाई छैन। यो हो लन्डनमा यहाँको वेदरले गर्दाखेरि अलिकति चेस्टमा कन्जेसन भएर बिरामी परेँ, तर अन the whole मेरो स्वास्थ्य एकदम राम्रो छ।
अब एक फेर एकछिन राजनीतितिर जाउँ। हालैमा नेपालमा श्री 5 महाराजतिर सरकारसँग यहाँको समझदारीमा केही वृद्धि भएको छ भनौँ। यसको नतिजा तपाईँको विचारमा कस्तो होला जस्तो लाग्छ?
हेर्नुहोस्, महाराजधिराजसँग मैले नोभेम्बरमा दर्शन गरेँ र मलाई लागेका कुराहरू महाराजधिराजलाई बिन्ती गरेँ। महाराजधिराजबाट के हुकुम भयो त्यो त मैले अलिक भन्नलाई मलाई अलिक ठिक पर्ने छैन, तर वर्तमान परिस्थितिमा राजा र प्रजाको राम्रो समझदारी भएर मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने जो हाम्रो नीति छ त्यसलाई चाहिँ मैले स्पष्ट महाराजधिराजको अगाडि राखेँ। र यदि हामीहरूले राजतन्त्रलाई पनि जोगाउने हो, आफ्नो देशलाई पनि जोगाउने हो र देशलाई यो सानो मुलुक, एउटा अप्रगतिशील मुलुक या सिद्धिने मुलुक नराखेर त्यसलाई अगाडि बढाउने हो भन्ने हामीहरू त एक हुनुपर्छ भन्ने कुरो। त्यसमा अरू त्यति मात्र होइन, मलाई एउटा अर्को कुरो लाग्दछ कि साउथ एसियामा हामीहरूले एउटा भूमिका अदा गर्न सक्दछौँ नेपालीहरूले। अहिले साउथ एसियाको हालत देख्दैछौँ नि, पाकिस्तानको त्यस्तै छ, अनिश्चित किसिमको मलाई जस्तो लाग्दैछ, बङ्गलादेशको नि त्यस्तै छ, इलेक्सन त भयो, अब इन्डियामा पनि सबभन्दा स्टेबल त छ। तर हामीहरू अगर एक हुन सक्यौँ भनेदेखि सानो मुलुक भए तापनि हामीहरू चाहिँ नि हाम्रो छाप हामीहरू छोड्न सक्दछौँ। यी सब कुरो महाराजधिराजलाई मैले बिन्ती गर्दाखेरि मलाई ममाथि असर परेको कि महाराजधिराजले बडो के अरे एप्रिसिएटिभ जेस्चर थियो र महाराजधिराज दुई चार ठाउँमा त हो तिमीले भनेको कुरा ठिक हो भन्ने कुरो पनि जस्तो हुकुम भयो। अब त्यस हुनाले मलाई उम्मिद चाहिँ नि के छ भनेदेखि म अहिले फर्केर जान्छु नि, गएपछि फेरि महाराजधिराजसँग म भेट्ने म कोसिस गर्दछु र फेरि भेट होला, किनभने त्यसमा त कुरा पनि भएको थियो कि एक भेटाइले मात्रै हुँदैन, बिचबिचमा भेटिरहनुपर्छ भनेर त भेट होला। एउटै खालि यसपालि एउटा बडो दुःखको कुरो के मलाई लाग्यो भनेदेखि यत्रो राम्रो वातावरण हुँदै थियो, हामीहरू पनि हाम्रो तर्फबाट पनि राम्रो गर्न कोसिस गरिरहेका थियौँ र उहाँ महाराजधिराजले पनि मलाई जसमाथि यत्रो क्रिमिनल चार्जेस छ त्यस्तो मान्छेलाई मलाई दरबारमा बोलाएर मसँग भेट्नु ओर्नु, यद्यपि महाराजधिराजमाथि प्रेसर थियो, नभेट नभेट भन्ने पनि प्रेसर थियो, त्यही पनि मलाई भेट्नु, त्यो पनि एउटा जेस्चर थियो महाराजधिराज। त्यस्तो राम्रो भइरहेको बखतमा दुईवटा राजनीतिक बन्दीलाई प्राणदण्ड दिइयो, त्यो पनि 2 वर्ष पहिले तिनीहरूलाई प्राणदण्डको सजाय पाएका थिए र महाराजधिराज कहाँ त्यो के भन्छ मर्सी पिटिसन महाराजधिराज कहाँ थियो 2 वर्षदेखि। भनेदेखि अहिले जब वातावरण राम्रो भइरहेको बखतमा एकदम हठात तिनीहरूलाई लगेर गोलीले मारमा उनीहरूको मृत्युदण्ड गरियो। त्यसले गर्दाखेरि अलिकति अलिक खलबलियो जस्तो लाग्छ। तर जस्तो त्यो दुर्भाग्य यो कुरो भए तापनि, जस्तो यो चाहिँ नराम्रो कुरो भए तापनि हामीहरूको त प्रयत्न रहनुपर्छ कि एक हामीहरू हुनुपर्छ भने त्यो चाहिँ म चाहिँ फर्केर गएर गर्दछु। र यो अहिले मृत्युदण्ड पनि भयो नि, त्यो पनि मलाई के लाग्दैछ भनेदेखि यो राजामाथि पनि विभिन्न किसिमका प्रेसर्सहरू होलान्, त्यसमा कुनै हार्डलाइनरहरूले को तात्कालिक विजय भएको, त्यो कुनै पर्मानेन्ट उनीहरूको भिक्ट्री हो जस्तो मलाई लाग्दैन, तात्कालिक विजय भएको। यसले चाहिँ नि जो त्यो तत्त्व जो कि राजा र प्रजामा मेल नहोस् भन्ने जो तत्त्वहरू थिए नि, तिनीहरूले चाहिँ नि एउटा परिस्थितिलाई बिगार्ने प्रयत्नमा त्यो मृत्युदण्ड चाहिँ यसले नै एक्जिक्युट गराउनु लगाएका जस्तो मलाई लाग्दछ। त जे होस्, म चाहिँ नि आशा नै लिएर म फर्किन थालेको छु। म 6 तारिकका दिन मैले कोर्टमा हाजिर हुनु परेको छ। अनि यो तपाईँलाई थाहा होला नि, जुन एउटा मान्छेलाई मृत्युदण्ड भयो, एउटा केसमा त्यही केसमा माथि पनि लागेको छ नि। अहिले त्यसैमा म 6 तारिकको दिन कोर्टमा हाजिर हुनु परेको छ। मलाई त्यो ट्राइब्युनलले त्यसमा मलाई रिहाई दिएछ, तर गभर्मेन्टले अपिल गरिकन अहिले अपिलेन्ट कोर्टमा त्यो परेको छ। त्यस हुनाले यो मेरो निम्ति पनि एउटा पर्सनल बडो एउटा के भन्छ ग्रिम सिचुएसन जस्तो भयो नि, कि मेरो one of the co-accused चाहिँ फाँसीमा भयो भने। त जे होस्, म चाहिँ बडो आशा लिएको छु। किन म आशा लिएको छु भनेदेखि नेपालको फ्युचर छ, फ्युचरै छैन, नेपालको भविष्य नै छैन, नेपाल अगाडि बढ्ने नै होइन, नेपाल चाहिँ नि भुटानको सानो भुटान जस्तो भएर बस्ने हो भन्दै त अर्को कुरा हो। अगर नेपालको भविष्य छ भनेदेखि एकता हामीहरू हुन्छौँ, राजा र प्रजामा एकता हुन्छ, अनि मात्रै हामी प्रगति गर्न सक्छौँ भन्नेको हुनाले त्यो विश्वासले, त्यो नियति देशको छ भन्ने विश्वास भएको हुनाले मलाई पुरा आशावाला छु।
कोइरालाजी, अब अहिले नेपालमा तपाईँको के राजनीतिक आकाङ्क्षा छ?
मेरो दुईटा कुरा छ। एउटा त के छ भनेदेखि त्यहाँ पूर्ण प्रजातन्त्र को स्थापना होस् र त्यहाँको आर्थिक विकास होस्। राजनीतिक भायबल सिस्टम जो कि डेमोक्रेसी बाहेक अरू कुनै हुन सक्दैन, त्यो होस् र आर्थिक दृष्टिबाट पनि एउटा भायबल स्टेट होस्। र त म जो आर्थिक दृष्टिबाट म भन्दछु नि, म अहिलेको यो डेभलपमेन्टहरूका कुराहरू, यो मोडर्न किसिमका जो कुरामाथि मलाई पुरा विश्वास छैन। म के चाहन्छु भनेदेखि त्यहाँको गाउँ इम्प्रुभ होस्। जब मेरो टार्गेट अब त्यहाँ अगर हाम्रो अथोरिटी होस् के भयो, प्लानिङ भयो भनेदेखि हामीहरूले चाहिँ नि गाउँलाई टार्गेट बनाउनेछौँ। त्यो गाउँका मान्छेलाई के कुरोको जरुरत छ त्यो पुरा गर्ने, सहरका मान्छे होइन। अहिलेसम्म त के भइरहेछ भन्दा पढालेखा मान्छेहरू सहरमा मात्रै कन्सन्ट्रेटेड गरिरहेछन्, गाउँको मान्छे भाग्दै सहर पुग्न थालेछन्, गाउँ छुट्न थालिरहेछ। त त्यस हुनाले गाउँका मान्छेलाई यसरी मोटिभेट गर्ने कि गाउँको मान्छे गाउँमा बस्नु, इकोनोमिक डेभलपमेन्ट गाउँको हुनु पर्यो, अनि मात्रै हाम्रो बेसिक डेभलपमेन्ट हुन्छ। त त्यस हुनाले मलाई त्यो दुइटा अहिले अब्जेक्टिभ छ। एउटा चाहिँ के छ भनेदेखि political stable democracy, monarchical democracy, अर्को चाहिँ नि त्यस्तो इकोनोमी जसले चाहिँ नि गाउँको सुधार गरोस्, गाउँका निड्सहरूलाई पुरा गरोस्, त्यही दुइटा मोस्ट इम्पोर्टेन्ट छ।
तपाईँको फेरि शक्तिमा आउने अनि प्रधानमन्त्री बन्ने कुनै आशा इच्छा छ?
होइन, त्यो त एकदम पर्सनल कुरा हो। मेरो प्रधानमन्त्री बन्ने त अब त्योभन्दा पनि ठुलो एम्बिसन लिएर म बसेको छु। प्रधानमन्त्री त कति मान्छे बने कति मान्छे बनेन, त अहिले पनि प्रधानमन्त्री छँदैछन्। त त्यस हुनाले प्रधानमन्त्री मेरो निम्ति ठुलो एम्बिसनको कुरा भएन। मलाई चाहिँ नि कन्ट्रीलाई नै अगाडि ल्याइ, मैले भनिहालेँ नि, कन्ट्रीले आफ्नो रोल प्ले गर्न पाएन, हामीहरू युनाइटेड भएनौँ भनेर। मेरो त कत्रो एम्बिसन छ आफ्नो कन्ट्रीको निम्ति भनेदेखि कि हामीहरू साउथ एसियामा हामीहरू बडो इफेक्टिभ रोल हामीहरू प्ले गर्न सक्दछौँ। अहिले त हामीहरूको त रियाक्सन पोलिटिक्स छ, कहिले इन्डियाले खुसी पारेर, कहिले चिनले खुसी पारेर, कहिले के गरेर हामीहरूले कुनै कन्ट्रिब्युसन गरेका छैनौँ साउथ एसियन इभोल्युसनमा, त्यो चाहिँ हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त त्यस हुनाले यो म प्रधानमन्त्री हुने नहुने धेरै इरेलेभेन्ट।
वर्तमान पञ्चायती प्रजातन्त्रबारे यहाँको के राय छ?
यो न पञ्चायती हो न प्रजातन्त्र, यो त लक स्टक ब्यारल लिएर जानुपर्छ। यो चाहिँ करप्सनको यो ऊ हो र यो डिक्टेटरसिपको अर्को नाउँ हो यो। र यो फेरि डिक्टेटरसिप भनौँ भनेदेखि फेरि यो राजाले पनि फाइदा छैन। मैले त्यो पनि राजासँग भने यो कुरा गर्दाखेरि, महाराजासँग कुरा गर्दाखेरि मैले भने यो सिस्टमले सरकारलाई बल दिया भए त एउटा भनौँ ल सरकारको सेल्फिस इन्ट्रेस्टको कुरा हो र सिस्टम राख्ने भने सरकारले यसलाई टेवा दिएर अडाइराखेको छ। Not that this system has contributed any strength to the stability of the throne. त थ्रोनले चाहिँ यसलाई अडाइराख्नुपर्छ हो कि नि। त्यस हुनाले यो system is neither serve the people nor serve the ground. त this should be dismantled as soon as possible for the interest, in the interest of the country.
त कोइरालाजी, तपाईँले बेला बेलामा भन्दै आउनुभएको छ कि नेपालमा राजसत्ता चाहिँ हुनै पर्दछ, त्यो चाहिँ हाम्रो देशको लागि एउटा एकताको एक प्रतीक हो भन्नुभएको छ। तर राजाको अहिले जुन भूमिका छ त्यसमा तपाईँ अवश्य केही फरक चाहनुहुन्छ होला।
होइन, मैले डेमोक्रेसीलाई त भनेकै छु नि। मैले के भनेको छु भनेदेखि मोनार्की र डेमोक्रेसी इन्कम्पेटेबल कन्सेप्सन होइन। डेमोक्रेसी मोनार्किकल डिक्टेटोरियल पनि हुनसक्दछ, डेमोक्रेटिक पनि हुनसक्दछ। When I was, म जब प्राइम मिनिस्टर थिएँ त्यसमा पनि मोनार्की थियो। हाम्रै नेपालमा मोनार्कीले विभिन्न रूप धारण गरेछ। कहिले चाहिँ नि बन्दी भएर बसेको छ मोनार्की राणाको पालमा 104 वर्षसम्म, कहिले चाहिँ दुईवटा मोनार्क भएर बसेको छ, एउटा चाहिँ भागेर दिल्ली बसेको छ, एउटा चाहिँ सानो ज्ञानेन्द्र राजा भएर बसेको छ। एकचोटि चाहिँ नि इलेक्सन भएर मोनार्की एउटा कन्स्टिट्युसनल मोनार्कीको रूपमा बसेको छ, फेरि यसले डिक्टेटोरियल मोनार्की। त्यस हुनाले मोनार्की भनेर भएन। हामीहरू के चाहन्छौँ भनेदेखि इन the democratic framework मोनार्कीको ठाउँ छ, ठाउँ मात्रै होइन, बडो इफेक्टिभ इज्जतको ठाउँ छ र एउटा रोल पनि छ। किनभनेदेखि अहिलेको जुन एउटा कन्ट्रीलाई अगाडि जानु परेको छ र स्क्र्याचबाट डेभलप गर्नु परेको छ, त्यसमा सबैको एफर्ट, नेसनल एफर्ट चाहिएको छ। त किङको कन्ट्रिब्युसन, किङको कोअपरेसन नभइकन त्यो पनि गाह्रो पर्दछ। त मैले लेट किङसँग पनि भनेको थिएँ। मैले जब एकचोटि लेट किङसँग मेरो अलिकति बाजाबाज जस्तो भएको थियो, त लेट किङले भने या तिमी बस या म बस्छु भन्ने जस्तो कुरा राजाले गरेको थिएँ। त्यसमा मैले भनेको थिएँ त्यो चाहिँ होइन, दुवैजना पिपुलको रिप्रेजेन्टेटिभ पनि अनि मोनार्कीको पनि, किनभनेदेखि डेभलपमेन्टको जब त एकदम it's a hard breaking job हो, त्यसमा नेसनल एफर्ट चाहिन्छ। त त्यस हुनाले हामी मोनार्की पनि राख्न चाहन्छौँ, तर अन्डर the democratic framework.
अब त्यो तपाईँले नेपालमा जुन प्रजातन्त्रको परिकल्पना गर्नुभएको छ त्यस स्थितिमा चाहिँ राजाको कुन भूमिका भएको तपाईँ देख्न चाहनुहुन्छ?
होइन, राजाको जस्तो अहिले भने नि, अहिले त म इभल्भ गर्दैछ। मैले त राजासँग अस्ति कुरा गर्दाखेरि पनि राजालाई मैले बिन्ती गरेँ कि म एकैचोटि सारा डेमोक्रेटिक सिचुएसन हुन्छ भन्ने त अहिले म त्यो कल्पना पनि गरिरहेको छैन, किनभने त्यो अलिक व्यवहारिक कुरो पनि छैन। तर प्रोसेस, लिबरलाइजेसन प्रोसेस चाहिँ हुनुपर्छ र that process will lead to the evolution of a monarchy, जो कि एउटा कन्स्टिट्युसनल होला, जसमा अलिकति इफेक्टिभ पावर पनि भेस्ट गर्ला या टोटली कन्स्टिट्युसनल होला। त्यो त इभोल्युसनको प्रोसेसमा हो। त the process must be started, the people must have that right. त्यसमा मलाई लाग्छ कि it is a matter. अहिले मैले it is not a monarchy कहिले पनि एउटा कन्स्टिट्युसनल आर्टिकलको फ्रेमवर्कमा डिफाइन्ड हुने टर्म छैन। त्यो त कस्तो छ भने डे टु डे इभल्भ भएर in the process of working the constitution एउटा रिलेसनसिप डेभलप गर्छ between the parliament and the king गर्छ। त्यो कसरी गर्ने हो, what role the king will play, what role the parliament will play, त्यो त मलाई लाग्दैछ the future will त्यो डिपेन्ड, त्यो निर्भर गर्दछ in the wisdom of the king and in the sagacity of the leaders of men.
हामी अहिले प्रजातन्त्रकै कुरा गर्दैछौँ। 2007 सालमा हामी सबैजनाले भन्यौँ कि त्यो बेलामा प्रजातन्त्र पायौँ भनेर। 2007 साल अगाडिको स्थिति र वर्तमान नेपालको स्थितिलाई तपाईँ कसरी दाँच्नुहुन्छ?
होइन, त्यो 2007 सालमा प्रजातन्त्र पायौँ भनेको मतलब के थियो भनेदेखि प्रजातन्त्रका विभिन्न अङ्गहरू छन् नि, जस्तो कि पार्टीलाई फङ्सन गर्न दिने, फ्रिडम अफ प्रेस, जुडिसियरीको इन्डिपेन्डेन्स अनि फ्रिडम अफ एक्सप्रेसन्सहरू जुन थियो नि त्यो सबै एभाइलेबल थियो। 2007 सालपछि पार्टिजहरू बने, कम्युनिस्ट पार्टी पनि बने, उनीहरू पनि भयो। अनि त्यसपछि अल्टिमेटली 2015 सालमा इलेक्सन पनि भयो, त्यसमा कम्युनिस्ट पार्टी पनि पार्लियामेन्टमा चुनिएर आयो। त्यो सबै प्रजातान्त्रिक फङ्सनिङ चलेकै थियो। त त्यसमा त्यसलाई हामीले भनेको प्रजातन्त्रको हो भने त्यो प्रजातन्त्र बलियो थियो भने हामीले भने। अब चाहिँ हामीहरू फेरि उही पुरानो स्थितिमा हामीहरू गइरहेछौँ। र कस्तो इन्ट्रेस्टिङ छ भनेदेखि
पुरानो स्थिति भन्दाखेरि तपाईँ 2007 साल पूर्वको स्थिति कुरा गर्दा हुनुहुन्छ।
पूर्वको स्थिति, त्यही 2007 सालभन्दा पूर्वको। र अहिले पञ्चायत भन्ने जुन नाउँ पनि छ नि, 2004 सालमा
पद्म
पद्म शमशेरले पञ्चायतै नाम भनिकन यस्तै कुरो गरेको थियो। र त्यस हुनाले यो कुनै नयाँ कुरो होइन। यो के भन्छन् भनेदेखि यो राजाहरूले कुनै नयाँ कुरो हो, नयाँ सोचिकन बडो भारी देशको निम्ति नयाँ भन्यो भने आफूलाई कसरी अधिकार नछोड्नु पर्नु भनिकन जो एउटा सोचेको छ, होल यो कन्स्टिट्युसनल डिभाइस जुन थियो त्यो आफ्नो अधिकार नदिनु परोस् भनेर यो गरिएको।
त्यसपछि 2007 साल पूर्वको नेपाल र अहिलेको वर्तमान नेपालमा तपाईँ त्यति साह्रो फरक देख्नुहुन्न?
होइन, म धेरै फरक देख्दैछु। फरक किन देख्दैछु? मान्छेको एटिट्युडमा, मान्छेको मेन्टालिटीमा म फरक देख्दैछु। पहिले त्यति एडुकेटेड थिएनन्, अब एडुकेटेड भइरहेछन्। र फेरि विन्ड अफ चेन्ज वर्ल्डमा जो भएको त्यसको पनि त्यसमा असर परिरहेछ त्यो भन्नु। तर मैले भने कि भित्रपट्टि पोलिटिकल सिन चाहिँ नि के भन्छन् गभर्मेन्टल सिन चाहिँ नि जस्तो थियो पहिले राणाको पालामा थियो त्यस्तै किसिमको छ।
दलगत राजनीति हुँदाखेरि नेपाल जस्तो देशमा जहाँ चाहिँ विभिन्न भाषा, संस्कृति, व्यवहार, चालचलन भएको देशमा दलगत राजनीति हुन दिँदाखेरि सबै दलले, सबै सम्प्रदायले, सबै जातिहरूले आफआफ्नो दलको, जातिको, सम्प्रदायको मात्रै स्वार्थ हेर्ने हुन्छन्। त्यसो हुँदाखेरि, त्यस्तो हुँदाखेरि राष्ट्रिय एकता भन्ने कुरो चाहिँ नरहेर टुक्रिन जान्छ भन्ने धेरैको सोचाइ छ। त्यसबारेमा यहाँको के भनाइ छ?
हेर्नुहोस्, राष्ट्रियता भनेको चाहिँ नि राष्ट्रियता डेमोक्रेसीले नै, यो तपाईँले राम्ररी एउटा बुझ्नु परेको छ। 2007 सालको क्रान्ति हुनुभन्दा पहिले नेपालीलाई गोर्खाली भन्थे। हामीहरू विराटनगरबाट काठमाडौँ जाँदाखेरि नेपाल जाने भन्थ्यौँ, त्यो तपाईँहरूलाई पनि सम्झना होला। विराटनगर गयो भने मधेस जाने भन्थ्यौँ, नेपाल भन्दैन थिए। अच्छा, त्यसपछि चाहिँ नि के थियो भनेदेखि बाहुनको अर्को ल थियो, छेत्रीको निम्ति अर्को ल थियो, मगरको निम्ति अर्को ल थियो। बाहुनले चाहिँ कसैसँग बिहा गर्यो भनेदेखि त्यसको एक किसिमबाट त्यो थियो। यो त अनि जब 2007 सालको क्रान्ति हुँदाखेरि मलाई लाग्छ नेपालको इतिहासमा पहिलाचोटि मलाई लाग्दछ कि जातिलाई बिर्सिकन यो क्रान्तिमा लागे बाहुन, छेत्री, नेवार, मगर, गुरुङ सारा लागेर राणाले सिद्ध्याउनुपर्छ भन्ने त्यो गरे। त्यो पहिला अपसर्ज नेसनल इमोसनको त्यही बखतमा भयो। अनि हामीहरूले कल के दियौँ भनेदेखि जय नेपाल भनेर हामीले कल दियौँ। हामीले भन्यो नेपाल भनेको महाकालीदेखि मेचीसम्मको हो भनेर, नत्र हाम्रो पल्टनलाई चाहिँ गोर्खाली राजा, राजालाई गोर्खाली राजा भन्थे, नेपाली राजा भन्दैन थिए। एउटा अर्को कुरो त्यसपछि नि के हो भनेदेखि पार्टिजहरू बन्यो। पार्टिज मान्नु हामीहरू त ठुलो पार्टी भयौँ अरे, मान्नु छैनौँ अरे, यहाँ छौँ अरे। कम्युनिस्ट पार्टीले पनि महाकालीदेखि मेचीसम्म उही स्लोगन दिन्थ्यो, ल्यान्ड जमिन चाहिँ बाट भनेर। कम्युनिस्ट पार्टीको जो मेम्बर हुन्थ्यो, बाहुन होस्, गुरुङ होस्, नेवार होस्, जो जातको होस्, त्यसले त्यही कुरो बोल्नु पर्थ्यो। त्यो त्यहाँ कम्युनिस्ट नेपाली कङ्ग्रेसको जुन कुरो हुन्थ्यो, म नेपाली कङ्ग्रेसमा म जे कुरो बोल्थेँ त्यो मधेसमा पनि नेपाली कङ्ग्रेसको कोही वर्करले भन्छ मैले बोलेको कुरो त बोल्थ्यो, त्यो मधेसी भनेर बोल्दैन थियो। त्यसको परिणाम के हो भने त्यो पनि यिनीहरूले बुझ्नुहोस् कि 2015 सालको इलेक्सनमा विभिन्न साम्प्रदायिक पार्टिजहरू पनि बने। तराई कङ्ग्रेस भनेर बन्यो, त्यसको प्रेसिडेन्ट वेदानन्द झा भन्ने थिए। अहिले राजाले चाहिँ एम्बेसडर बनाइराखेको छ प्रेसिडेन्ट। उसले भन्ने कि तराईवालाहरूलाई चाहिँ सेकेन्ड क्लास सिटिजन पारे हुन्, यो के सुरुवाल लाउने मान्छेले चाहिँ हामीले यसो गरेर यसो गरेर भने त्यो गर्नुपर्छ। त्यो मान्छेको खिलाफ त्यो मधेसमा, त्यो पनि सिरा भन्ने ठाउँमा, तपाईँलाई थाहा छ छैन, सिरामा त्यो उभिएको। म सिरा गएँ, गएर मलाई म के चाहेँ भनेदेखि त्यसलाई डिफिट दिनुपर्छ र उसैको ठाउँमा र उसैको कम्युनिटीबाट डिफिट दिलाउनुपर्छ भनेर एउटा पहाडी करिब 3 बिघा जमिन मात्रै भएको त्यसलाई हामीले टिकट दिएर र त्यसले के गर्यो भनेदेखि त्यो वेदानन्द झाको सेक्युरिटी डिपोजिट फर्फिट गरायो। त्यो भनेदेखि त्यो नेसनलिजम थियो कि थिएन त्यसले। जब मैले एउटा अर्को कुरा भनौँ, उहाँ एउटा ठुलो फर्मिडेबल मधेसी उभियो, माने तराई मान्छे उभियो, सरोज कोइराला थिए महोत्तरीमा, एउटा राजपूत। सबै तराईवालाहरूले दुई चारजना आएर मलाई के भन्यो, त्यो त्यहाँ त सरोज त पहाडी भए, तिनलाई उभ्याइदियो भने त्यो त तराई तराई भनेर त्यो जित्दछ। मैले अनिखेरि त्यसो भने मैले आफ्नो पार्टी वर्कर्स जो सब तराईका यङमेनहरू थिए तिनीहरूले बोलाएँ। मैले भने यस्तो कुरो सुनिन्छ, कसलाई टिकट दिने भन्दा उसले के भन्यो भनेदेखि यदि तराईमा तराईलाई नै टिकट दिने हो भनेदेखि तपाईँ पार्टी किन खोलेर बस्नुहुन्छ? त्यसो भए हामी संविधान झाको पार्टीमा जान्छौँ। यदि प्रोग्राममा हामीहरू भोट नपाउने हौँ, जातिमा हामीहरूले भोट पाउने हौँ भनेदेखि डिसब्यान्ड आफ्नो पार्टीले तपाईँ डिसब्यान्ड यङमेन तराईको मान्छेले भन्यो, झाहरूले भनेको मैले। तर अनि त्यसलाई सरोज कोइरालालाई टिकट दियो, त्यसले त्यो जसलाई फर्मिडेबल राइभल बनाएको थियो त्यसको सेक्युरिटी डिपोजिट। अर्को कुरो अब लिउँ तपाईँलाई फेरि अर्को कुरो भन्छु, लिम्बुवानमा the biggest Limbu अहिलेसम्म मलाई अझै नेपालको इतिहासमा सबभन्दा ठुलो लिम्बू चाहिँ नि रणधीर सुब्बा भयो होला नेपालको इतिहासमा मलाई लाग्दछ। अब पहिले राजा थिए के के थिए भनेर छोड्नु, तर तिमीलाई सानो एउटा लिम्बूले डिफिट दिन्छ, अब नन लिम्बूले अब लिम्बूका ठुल्ठुला मान्छेहरूले डिफिट दिन्छ, बाहुनले डिफिट दिन्छ, लिम्बुवानमा पान्थर भन्ने ठाउँमा डिफिट दिन्छ। भन्दाखेरि पार्टी नरहेको भए त तिनीहरूको बोलबाला हुन्थ्यो नि। पार्टी भन्ने बित्तिकै त उही प्लेटफर्म महाकालीदेखि मेचीसम्म कम्युनिस्ट पार्टीले उही झन्डा लिन्छ र उही कुरो भन्छ, मेरा मान्छेले भोट दियो त हामीहरू यसो गर्छौँ भने। त्यस हुनाले के छ भनेदेखि यो पार्टीले के भन्छ त्यसलाई जातिगत जो भावना छ त्यसलाई तोड्दछ। पार्टीले नै तोड्न सक्छ, अरूले तोड्न सक्दैन, किनभने पार्टीले प्रोग्राम दिन्छ। अब अहिले कस्तो गरिदिएको छ भने there is no party कि, त्यस हुनाले you are Thapa. अब if you seek an election, what is your platform?
तपाईँले के भन्नुहुन्छ, मलाई थाहा पाऊ, मलाई थाहा पाए भएर मैले भोट दियो भन्नु होला। अरू के what is your के भन्न सक्नुहुन्छ? म गइकन यो गर्छु भन्न सक्नुहुन्न, because म एउटा मान्छेले के गर्छु त पार्लियामेन्टमा? त्यस हुनाले पार्टीले नै हो त्यस किसिमको एउटा अथोरिटीको साथ बोल्नु पनि सक्छ, प्रोग्राम दिन सक्दछ, इन्टिग्रेट गर्न सक्दछ, डिबेटेड इस्यु, नेसनल इस्युजहरू डिबेटेड हुन्छ। जस्तो अहिले चिनसँग सम्बन्ध राख्नु कि नराख्नु, कम्युनिस्टले एउटा कुरो भन्लान्, हामीहरू एउटा कुरो भन्ला भन्दा त यो त नेसनल डिबेट हुन्छ। This is how emotion is integrated. एउटा राईले पनि भन्छ चिनसँग सम्बन्ध राख्ने नराख्ने मान्छे मेरो पार्टीमा छ भनेर, तपाईँ कम्युनिस्ट पार्टीको हुनुहुन्छ भनेदेखि तपाईँको राईले आफ्नो पोइन्ट अफ भ्यू राख्छ, राई भनेर त राख्दैन। त्यस हुनाले पार्टी नहुँदाखेरि नेसनलिजम अहिले खतरामा छ। अहिले पिपुल चाहिँ अहिले तपाईँहरूलाई काठमाडौँमा जानुभयो भनेदेखि अहिले के हुन्छ, नेवारले बिगाऱ्यो भनिदिइहाल्छ। के कुरो बिग्रियो भनेदेखि नेवारहरू प्यालेसभित्र नेवारहरू घुसेका छन्, त्यसले बिगारे, राजाको बिगारे भनेको छ। अनि उनीहरूले नेवारहरूले भन्छ नि, पर्वतीहरूले चाहिँ नि हामीले चाहिँ सेकेन्ड क्लास सिटिजन पाऱ्यो भन्यो भने, तर बेला त्यसो भनेको चाहिँ उसले त्यस किसिमको भइरहेछ। किन भनेदेखि no program is projected to the people, पिपुललाई कुनै पनि इस्युजहरूमा इन्भल्भ गराइएको छैन। पार्टीको जब चाहिँ नि हो टु फर्मुलेट the issues र पिपुललाई चाहिँ नि त्यो इस्युजमा इन्भल्भ गराउनु।
2007 सालको क्रान्तिको कुरा गर्दाखेरि 2007 साल अगाडि 104 वर्षसम्म राणाजीहरूले नेपालमा जुन एकलौटे शासन चलाए, त्यसैको विरुद्धमा 7 सालमा क्रान्ति भयो। तपाईँको व्यक्तिगत विचारमा के राणाजीहरू त्यत्तिका खराब थिए त कि तिनीहरूको विरुद्धमा त्यत्रो क्रान्ति हुनुपर्थ्यो?
होइन त राणाजी भनेर किन भन्दा राणा त्यसमा शासक थियो, त्यसमा मात्रै उनीहरूको खिलाफ भएको, त्यो कुनै राणा भनेर होइन त। राणा त मेरा बेस्ट फ्रेन्ड त एउटा राणा नै थियो। रिभोल्युसनमा मेरो कमरेड नाम सुवर्ण शमशेरै थिए, महावीर शमशेर थिए, अरू पनि कति राणाजहरू थिए।
सुवर्ण शमशेर।
अनि त्यसपछि अहिले पनि मेरा धेरै मेरा राणा फ्रेन्ड्सहरू छन्, मेरा वेलविसर्सहरू छन्, राणाजहरू ए क्लास राणाजहरू पनि छन्, हुन्छन्। त्यसमा राणा भनिकन त्यो परिवारसँग हाम्रो कुनै हुँदैन, तर तिनीहरूले युजर्भ गरेको हुनाले राणावाद राणावाद भनेर हामीले गर्थ्यौँ। अब हामीहरू त्यो सिस्टमको खिलाफ थियौँ, उनीहरूको खिलाफ, के अरे राणाको खिलाफ हामी थियौँ।
त्यो सिस्टममा के किसिमको सुधार भएको भएदेखि चाहिँ स्थिति अहिले त्यो बेलाको स्थिति हुन्थेन होला?
होइन। त्यसमा चाहिँ नि अब सुधार त के, त्यसमा सबभन्दा पहिला त हेरिडिटरी प्राइम मिनिस्टरसिप त हुने हुँदैन थियो। त्यो एउटा किङ, दुईवटा हेरिडिटरी अफिस त हुँदैन नि, एउटा त्यो हुनु हुँदैन थियो। अनि एउटा पार्लियामेन्ट हुनुपर्थ्यो, सबै कुरो थिएन नि। हामी डेमोक्रेटिक अधिकार नै थिएन। त त्यस हुनाले त्यो जो अहिले म सुधार खोजिरहेको छु नि, त्यही सुधार त्यहाँ त्यसमा पनि हामीहरू भएको भएदेखि त्यो राणासँग झगडा नै थिएन।
धेरैजना भन्दछन् कि त्यो बेलाका राणा शासकहरूले चाहिँ उता हिन्दुस्तानमा अङ्ग्रेजहरूले जे गरिरहेका थिए नेपालमा त्यही गर्नु खोजिरहेका थिए भनेर, अथवा उनीहरू चाहिँ अङ्ग्रेजको सल्लाहमा बढी भर गर्थे भनेर, र 1947मा अङ्ग्रेजहरूले हिन्दुस्तान छाडेको केही वर्षपछि नै नेपालमा उनीहरू राणाजीहरूको शासनको अन्त्य भयो। यसमा यहाँको कतिको सहमति छ?
हो, त्यो के हो भनेदेखि ब्रिटिसको सबभन्दा इम्पोर्टेन्ट भन्छ नि त्यो jewel in the British crown थियो इन्डिया। त्यस हुनाले ब्रिटेनले के गरेको थियो भनेदेखि इन्डियामा अलिकति त एरियालाई त डाइरेक्ट आफ्नै रुलमा राखेको थियो, अलिकति चाहिँ नि नेटिभ स्टेट्सहरूको जिम्मामा दिएको थियो। त्यो नेटिभ स्टेट्समा पनि हायरार्की थियो, कसैलाई धेरै अधिकार, कसैलाई कम अधिकार, कसैले कसै तोपको पनि यति सलामी, कसैले धेरै तोपको सलामी, कसैलाई his exalted highness भनिदिएछ, कसैलाई his highness मात्रै भनिदिएछ, कसैले के भनिदिएछ, कसैलाई के भनिदिएछ। त्यही हायरार्कीमा चाहिँ नि नेपाललाई सबभन्दा माथि राखेको थियो। तर कन्ट्रोल त टोटली कन्ट्रोल गरेको थियो। के कसोसम्म कन्ट्रोल गरेको थियो, जब 1923मा ट्रिटी अफ फ्रेन्डसिप के अरे एक्सटर्नल इन्टरनल इन्डिपेन्डेन्स रिकगनाइज गरे तापनि फरेन रिलेसन चाहिँ नि भाइसरायकै मार्फत हुने, बाहिर इन्डिपेन्डेन्ट ब्रिटिसभन्दा बाहिर कुनै पनि कन्ट्याक्ट नेपालको थिएन। उनीहरूले पर्मिट गरे पछि मात्रै हुन्थ्यो। त्यसरी टोटली कन्ट्रोल तिनीहरूले गरेका थिए। र राणाहरू चाहिँ नि एउटा they were basking under the benign protection of the British को त्यो चाहिँ थिए। र फेरि जति जति इन्डियामा फेरि एउटा अर्को बडो इन्ट्रेस्टिङ कुरो भएको छ, जति जति इन्डियामा इन्डिपेन्डेन्टको मुभमेन्ट जति जति हुन थाल्यो उति उति उनीहरूले चाहिँ नि नेटिभ स्टेट्सहरूको अथोरिटी चाहिँ बढाउँदै गएका थिए। र अल्टिमेटली जब छोड्ने बखतमा 47मा छोड्ने बखतमा 600 स्टेट्सलाई एकदम सभरेन बनाएर छोडेको। Do you know that? यद्यपि they advised कि तिमीहरू इन्डिपेन्डेन्ट हुन सक्दैनौ, तर हाम्रो ट्रिटी चाहिँ ल्याप्स गर्यो र तिमीहरू चाहिँ यो रिज्युम your sovereignty. अनि त्यसमा हैदराबाद इन्डिपेन्डेन्ट हुनु खोज्यो, ट्राभेन्कोर इन्डिपेन्डेन्ट हुनु खोज्यो, कश्मीर इन्डिपेन्डेन्ट हुनु खोज्यो, को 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 इन्डिपेन्डेन्ट हुनु खोज्यो, धेरैले इन्डिपेन्डेन्ट हुनु खोज्यो नि, त्यो गरेका थिए तिनीहरूले। त त्यस्तै किसिमको चाहिँ नि जति जति नेपालको खास गरिकन उनीहरूलाई के थियो भने गोर्खाको रिक्रुटमेन्ट भएको हुनाले उनीहरूलाई के लाग्थ्यो भनेदेखि इन्डियन नेसनल सेन्टिमेन्ट चाहिँ गोर्खाजहरूले चाहिँ नआओस् भनेर खालि नेपालले मात्रै होइन, मैले त दार्जिलिङमा पनि मैले नोटिस गरेँ। म दार्जिलिङमा पनि वकालत गरेँ नि एक वर्षसम्म। म के गर्थेँ भनेदेखि अलिकति पनि नेसनलिस्ट भावना दार्जिलिङका भयो भनेदेखि तिनीहरू चाहिँ सबभन्दा बेसी सप्रेस्ड हुन्थे दार्जिलिङका नेपालीहरू। त्यसमा जस्तो गिरीहरू थिए, को को अगमसिंह गिरीहरू को को थिए। त त्यस हुनाले किन भन्दा तिनीहरूलाई चाहिँ नि गोर्खालिजहरूलाई चाहिँ नि एकदम इन्डियन नेसनल स्पिरिटबाट चाहिँ नि अछुता राख्ने तिनीहरूको प्लान थियो। त त्यसमा त्यो भने I agree कि राणाजहरू चाहिँ नि लाई चाहिँ बडो ऊ त्यो भर थियो। तर हठात त्यो सेकेन्ड वर्ल्डले गर्दाखेरि उनीहरू त्यो इम्पायर होल्ड गर्न सकेनन्, उनीहरू छोडै जानु पऱ्यो। त्यसपछि उनीहरू त आधार रहित भए।
अन्त्यमा एउटा नेपालको वर्तमान नीतिबारे एउटा प्रश्न। हाम्रो देशको अहिले जुन असंलग्न परराष्ट्र नीति छ त्यसबारे यहाँको के विचार छ?
होइन, असंलग्न त हामीले गर्नै पर्छ। हामीहरूले नेपालको एक्जिस्टेन्सै कुनै पनि असंलग्न गर्नु परेको छ। फेरि त्यसको लागि तर यो असंलग्न हामीहरू जो गरेका छौँ नि अहिलेको चाहिँ कुनै पोजिटिभ भएको छैन। मेरो त्यो भनेको छ नि, कस्तो छ भनेदेखि इन्डियालाई केही कन्सिड गर्ने बित्तिकै हामीले चिनलाई कन्सिड गरिदिनुपर्छ, इन्डियासँग कुरा गर्ने बित्तिकै चिन तर्स्यो होला भनिकन फेरि एउटा डेलिगेसन, त्यो त कुनै इन्डिपेन्डेन्ट कन्ट्रीको जस्तो भएन नि। त हामीहरू असंलग्न त रियल असंलग्न हामीले हुनुपर्छ। हामीले this is, हामीले यो कुरो ठिक गर्छ, यो कुरो ठिक छैन, चिनलाई खुसी पार्ने हो कि इन्डियालाई खुसी पार्ने हो, त्यस किसिमबाट हामीले गरिरहेछौँ। त्यो चाहिँ नि मलाई के लाग्दैछ भनेदेखि असंलग्न चाहिँ नि पोलिसी विकनेसको एक्सप्रेसन जस्तो भइरहेछ, पोजिटिभ चाहिँ नि हामीहरूको पोलिसी भएको छैन।